प्रचण्डको बोलीको काउन्टरमा अब राधिका आमा। यो शीर्षकमा कृष्ण थापाले सनराइज खबर .com एउटा विशेष लेख लेख्नु भएको छ।
राधिका शाक्यलाई अब सबैले राधिका आमा भन्ने भए। केपी ओलीलाई थोरैले मात्र बा भन्थे। केपीलाई बा भनिएकोमा डाहा लागेर माधव कुमार नेपालले उग्र र असामाजिक विरोध गर्नुभयो। माधव नेपालको बोलीको काउन्टरमा केपी ओलीलाई सर्वसाधारणले खास गरी युवा वर्गले बा भन्न थाले। अहिले केपी बा देशव्यापी बनेको छ। माधव नेपालका कारण केपी ओली देशकै बा बन्नुभयो। वास्तवमा माधवलाई केपी ओलीले यसका लागि धन्यवाद दिनुपर्ने हो। कृष्ण थापाले विशेष लेखमा अगाडि लेख्नु भएको छ, अब प्रचण्डले केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यलाई राधिका आमा बनाइदिनु हुने भयो।
परिवारवादमा माधवको योगदान।
राधिका शाक्यलाई राधिका आमा भनिने प्रसङ्गमा एउटा पुरानो घटना स्मरण गर्नुपर्ने हुन्छ। माधव नेपालले पत्नी गायत्री नेपाललाई स्वकीय सचिव बनाउनुभयो। त्यसबेला माधव उप प्रधानमन्त्री बन्नुभएको थियो। मनमोहन अधिकारीको नेतृत्वमा एमालेको अल्पमतको सरकार बनेको थियो। 2052 सालको कुरा हो यो। माधवले पत्नीलाई स्वकीय सचिव बनाएकोमा ठूलो विवाद भयो। त्यसबेला गायत्री कुनै बैंकको कर्मचारी हुनुहुन्थ्यो। पत्नीलाई नियुक्त गर्न पाउनुपर्छ भन्ने माधवको अडान थियो। उहाँ आफै पार्टी महासचिव हुनुहुन्थ्यो। विवाद चर्कँदै गयो। त्यसपछि माधवले गायत्रीलाई स्वकीय सचिव पदबाट हटाउनु परेको थियो। कम्युनिस्ट पार्टी सरकारमा पुगेपछि नातागोतालाई पोस्ने कामको औपचारिक सुरुवात माधव नेपालले त्यसरी गर्नुभएको थियो। माधवले थालेको विकृति केही समयका लागि सच्याइयो, तर नातागोता पोस्ने माधव नेपाल प्रवृत्तिले जरा हालिहाल्यो।
परिवारवादका अग्रणी पुष्पकमल।
कम्युनिस्ट पार्टीमा परिवारवादलाई संस्थागत गर्नेमा अग्रणी नेता चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नै हो। उहाँका भाइ भतिजा, छोरी ज्वाइँ, सम्धि, आफन्त सबैले पद पाएका छन्, अवसर पाएका छन्। राणाकालमा श्री तीन महाराजका परिवार सबैले जन्मदै पद पाउँथे। प्रचण्डको परिवारमा चाहिँ बालिग भएपछि मात्र पद पाउँछन्। प्रचण्डको नाति नातिना पनि हुर्कँदैछन्। प्रचण्ड सत्ता र शक्तिमा फेरि पनि पुग्न सक्नुभयो भने उनीहरूले पनि पद र अवसर पाउने होला।
सनराइज खबर .com Krishna Thapa अगाडि लेख्नुहुन्छ,
नेपालमा कम्युनिस्ट पार्टीमा परिवार नपोस्ने या पोस्न नचाहने कैयन नेता छन्। त्यस्ता नेतामा अग्रणी केपी शर्मा ओली हो। ओलीका छोराछोरी छैनन्, त्यसैले पद पाएनन् भनेर प्रचण्डले अभिव्यक्ति दिनुभएको छ। मेरा सन्तान छन्, नाति नातिना छन्, यसमा मेरो के दोष भन्नुभएको छ प्रचण्डले। यति उच्च राजनीतिक पदमा पुगेको मानिसले यति घटिया टिप्पणी गरेको विश्वमै दुर्लभ होला।
श्री 3 र श्री 5 जस्ता प्रचण्डको खलक।
आफ्ना शाखा सन्तान र नातेदार सबैले पद र अवसर पाएको कुरा ढाकछोप गर्न केपी ओली निसन्तान भएको प्रसङ्ग उठाउनु पर्छ र यो बोल्न मिल्ने कुरा हो? प्रश्न केपी ओलीका सन्तान छन् कि छैनन् भन्ने होइन, प्रचण्डको परिवार श्री 5 या श्री 3 जस्तो कसरी बन्यो भन्ने चाहिँ प्रश्न हो। केपी ओलीलाई निसन्तान भनेर आफूले सन्तानलाई पद र अवसर दिएको तथ्य ढाकछोप हुन्छ र? कसैको सन्तान हुनु र नहुनु राजनीतिक विषय हो र? केपी ओली निसन्तान भनेर प्रचण्डले इतिहासकै सर्वाधिक घटिया, अति नीच र कानले सुन्नै नसक्ने अभिव्यक्ति दिनुभएको छ। उहाँको यो अभिव्यक्तिसँगै अब केपी ओलीलाई बा भन्नेको संख्या झन बढ्ने भयो। आज देशभरका युवा युवतीले केपीलाई बा भन्छन्। केही महिना अघिसम्म ओलीलाई बा भन्नेको संख्या थोरै थियो। केपीलाई कार्यकर्ताले श्रद्धापूर्वक बा भनेकोमा डाहा भएर माधव र प्रचण्डले विरोध गर्नुभयो। त्यसपछि जताततै ओलीलाई बा भन्न थालियो। प्रचण्डको यो अभिव्यक्तिपछि केपी ओलीकी पत्नी राधिका शाक्यलाई पनि जनताले, युवा युवतीले राधिका आमा भन्न थाले भने अचम्म नमाने हुने भयो। अर्थात् केपी बा, राधिका आमा।
ओली र राधिकाका सन्तान चिनौ।
हो, केपी ओलीका सन्तान छैनन्, तर यो देशका लाखौं लाख युवा युवती केपी ओलीका सन्तान हुन्। यो कुरा प्रचण्ड र माधव नेपालले राम्रोसँग बुझ्नु भएन। प्रचण्ड र माधवहरू आफ्ना सन्तानलाई मात्र सन्तान मान्नुहुन्छ, तर ओलीले देशभरिका युवा युवतीलाई सन्तान मान्नुहुन्छ। सन्तान थिए भने ओलीले पनि प्रचण्डकै पारामा सन्तान पोस्नुलाई आफ्नो राजनीतिक उद्देश्य बनाउनुहुन्थ्यो कि हुन्न थियो होला? धेरैलाई यो जिज्ञासा लाग्न सक्छ। ठोकुवा गरेर भन्न सकिन्छ, प्रचण्डले जसरी केपी ओलीले गति छाड्नुहुने थिएन। केपी ओलीका सन्तान छैनन्, तर आफन्त छन्, नातागोता सबै छन्, दाजुभाइ दिदीबहिनी छन्, ससुराली छन्, मावली छन्, भान्जा भान्जी छन्, भदाभदै छन्, सालासाली छन्, भतिजा भतिजी पनि छन्। ओलीले को आफन्तलाई पद दिनुभयो, कसलाई अवसर दिनुभयो? ओलीको परिवारका कसैले अकुत सम्पत्ति लुटेको हल्ला समेत सुनिँदैन। नातागोता आफन्त कसैलाई नपोस्ने ओलीले सन्तान थिए भने पनि तिनलाई थान्कोमा राख्नुहुन्थ्यो, आफै अवसर सिर्जना गर भन्नुहुन्थ्यो भनेर ठोकुवा गर्न सकिन्छ भनेर कृष्ण थापाले आफ्नो विशेष लेखमा लेख्नु भएको छ। प्रचण्डको टिममा रहेकाहरूले आफन्त मात्र पोसेका छैनन्, प्रेमिका समेत पोसेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनमा नातागोता पोस्नेहरू जति छन् सबै प्रचण्डको साथमा छन्। जो एउटै पार्टीमा छैनन् उनीहरू पनि प्रचण्डलाई समर्थन गर्छन्, जस्तो कि बाबुराम भट्टराई। बाबुराम र प्रचण्ड बेग्लै पार्टीमा हुनुहुन्छ, तर उहाँहरू अहिले एक ढिक्का हुनुहुन्छ। केही समयपछि बाबुराम र प्रचण्ड एउटै पार्टीमा देखिनु हुने पनि बुझिन्छ। बाबुरामले ससुराली पोसेको दुनियाँले देखेको छ। बाबुरामले ससुराली खलककाहरूलाई छानी छानी पद दिनुभएको थियो। जनताका छोराछोरीलाई बन्दुक बोक्न लगाएर बाबुरामले आफ्नी छोरीलाई भने विदेशमा पढाउनुभयो। बन्दुक बोकेर प्रचण्डलाई नेता बनाइदिनेहरूको बिजोग छ, तर पद र अवसर जति प्रचण्डको परिवारले मात्र पाएको छ। प्रचण्डले छोरीहरूको विवाह जनयुद्धका छापामारहरूसँग गरिदिनु भएन। भारत लगेर सुरक्षित जीवन बाँच्ने व्यवस्था मिलाएर छोरीहरूको विवाह गरिदिनु भएको थियो। सामन्तवादका विरुद्ध लड्नुपर्छ भनेर प्रचण्डले 17,000 मार्नुभयो, तर आज आफै श्री 5 र श्री 3 बन्नु भएको छ। उहाँका परिवार अहिले राजखलक जस्तो बनेको छ।
असामाजिक आक्रमणको काउन्टर।
प्रचण्डको राजनीति सम्पूर्ण रूपमा सन्तान र परिवारलाई अगाडि बढाउनमै केन्द्रित छ। प्रचण्ड कति परिवारवादी मानिस हो भने छोराले बहुविवाह गरेर बिना मगरलाई ल्याए। दुवैजनालाई बहुविवाहमा मुद्दा चलाउनु पर्नेमा प्रचण्डले बुहारीलाई सांसद बनाइदिनु भयो, त्यसपछि मन्त्री बनाइदिनु भयो। बुहारी बिनालाई केपी ओलीले मन्त्री पदबाट हटाइदिनुहुन्छ कि भनेर रात दिन खबरदारी गर्नुभयो। प्रचण्डलाई दशकौंदेखि साथ दिएका सिनियर नेताहरूले मन्त्री बन्न पाएनन्, तर बुहारीले आकर्षक मन्त्रालयमा मन्त्री बन्न पाइन्। प्रचण्डले केपी ओलीलाई निसन्तान भन्दै जुन असामाजिक ढंगले आक्रमण गर्नुभएको छ त्यसको सबैले भर्त्सना गर्न जरुरी छ। सभ्य समाजमा यस्तो टिप्पणी गरिँदैन।
सनराइज खबर .com कृष्ण थापा अगाडि लेख्नुहुन्छ।
केपी ओली र प्रचण्डमा को परिवारवादी? केपी ओलीका नातागोता आफन्त र प्रचण्डका नातागोता आफन्त कहाँ कहाँ कस्तो अवस्थामा छन्, के के लाभ लिएका छन् भन्ने तुलना गरेर हेरे धेरै कुरा छर्लङ्ग हुनेछ। प्रचण्डको असामाजिक अमर्यादित टिप्पणी केपी ओलीतिर मात्र नभएर राधिका शाक्यतिर समेत लक्षित छ। राधिका शाक्य ती महिला हुनुहुन्छ जो प्रधानमन्त्रीकी पत्नी भएर पनि कुनै विवादमा हुनुहुन्न, गृहिणीका रूपमा सीमित हुनुहुन्छ। विगतमा कतिपय प्रधानमन्त्रीका पत्नीले कसरी पतिको आडमा शक्तिको दुरुपयोग गरेका थिए भन्ने जगजाहेर छ। राधिका शाक्यको भूमिकामा कसैले प्रश्न उठाउन सक्दैन। यस्ती महिलालाई लक्षित गरेर आरोपको आक्रमण गर्नु प्रचण्डलाई सुहाउँदैन। प्रचण्डको अभिव्यक्तिको काउन्टरमा अब सर्वसाधारणले राधिका शाक्यलाई पनि राधिका आमा भन्ने अभियान चलाउन सक्छन्। त्यसबेला प्रचण्ड र माधव नेपालहरूको जवाफ के हुने होला भन्ने प्रश्न गर्दै कृष्ण थापाले आफ्नो विशेष लेख टुङ्ग्याउनु भएको छ।